एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको पालामा भएका बेथिति, भ्रष्टाचार र सत्ताको दुरुपयोगका घटनाको विरोध गर्दा गर्दै सत्तामा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफूलाई ओलीको बाटोमा हिँडाउन थालेका छन्। सरकारको नेतृत्व आफ्नो हातमा हुन्जेल मनपरी र सत्ताको चरम दुरुपयोग गरेका ओली र सो पार्टीका नेताहरू यतिबेला सरकारबाट बाहिरिएपछि फेरि आम जनताको बीचमा विगतका गल्तीमा माफी अनि क्षमा समेत नमागे आदर्शमान नेताको रूपमा आफूलाई उभ्याउन खोजिरहेका छन्। ओली सत्ताच्युत भएपछि सत्ता आफ्नो पार्टीको हातमा लिन सफल भएका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र संयुक्त जनमोर्चा आफ्नो सरकारले गरेका गलत काम अनि विषयको विगतमा सत्तामा रहनेले गरे जसरी नै बचाउ गर्न थालेका छन्। देउवा प्रधानमन्त्री भएको 2 महिना बितिसक्दा पनि मन्त्री परिषद विस्तारमा असफल बनेका सत्तारूढ दलका नेता विगतका गल्ती नदोहोरिने आम जनतासँग झुटो बाचा गरिरहेका छन्। जनतालाई अल्मल्याउन अनि ढाँटेर आफ्नो पक्षमा पार्न सक्ने खुबीमा निपुण मानिएका दलका नेताले सरकारमा आफू पुगेपछि जे पनि गर्दा हुने विगतकै चरित्र देखाउन थालेका छन्। देउवा नेतृत्वको सरकार बनेकै समयदेखि यो सरकार पनि विगतको ओली सरकार भन्दा भिन्न नरहेको प्रमाणित हुने अवस्था छोटो समयमा नै बनिसकेको छ। संविधान दिवसका दिन राष्ट्रका लागि योगदान गरेकालाई सम्मान गर्ने नाममा राज्यको ढुकुटीको करोडौं रुपैयाँ आफ्ना आसेपासे भेला गरेर पदक मात्रै बाँडेनन्। संविधान दिवसको अवसर पारेर विगतको ओली सरकारले जसरी नै जघन्य अपराधमा संलग्न अपहरण, हत्या, फिरौती असुली र त्यस्तै प्रकृतिका अन्य घटनामा संलग्नलाई असल चालचलन भएको भन्दै बाँकी कैद छुट दिएर रिहा गरेको खुलेको छ। दक्षिण भारतीय फिल्ममा जसरी नै अपराध अनि आतंकमा संलग्नलाई आफू सरकारमा रहँदा छुटाउने परम्परा आम नेपालीका लागि भने नयाँ होइन। सरकारमा रहँदा गरेका तिनै निर्णयलाई लिएर सरकार बाहिरका दलले विरोध गर्ने अनि जनताका बीचमा आफूलाई राम्रो साबित गर्न खोज्ने गरेका छन्। ओली सत्तामा रहँदा त्यसरी नै विरोधको चाङ लगाएर सत्तामा पुगेका दलले ओली जसरी नै काम गर्न थालेपछि यतिबेला ओली अनि उनको दलका नेताले अहिले भएका घटना देखाएर आफूलाई राम्रो साबित गर्न खोजिरहेका छन्। अब विगत बिर्सिदिने जनताको चरित्रका विषयमा जानकार नेताहरूले यसरी नै वर्षौंदेखि नेपालीलाई झुक्क्याइरहेको विषयमा गुप्तचर खबरले तयार पारेको यो विशेष रिपोर्ट।
ओली नेतृत्वको सरकार ढलेपछि नयाँ बनेको सरकारबाट जनताले धेरै अपेक्षा राखेका थिएनन्। जादुमय शैलीमा परिवर्तन हुने सपना पनि देखेका थिएनन्। खालि केवल विगतका गल्ती नदोहोरिए हुन्थ्यो भन्ने आम जनताको चाहना रहेको थियो। तर विडम्बना देउवा नेतृत्वको 5 दलीय गठबन्धनको सरकारले पनि जघन्य अपराध, हत्या, हिंसा, फिरौती र लुटपाटमा संलग्न कुख्यात अपराधीलाई संविधान दिवसको अवसर पारेर बाँकी कैद मिना गर्दै जेलबाट रिहा गरेको छ। कुख्यात अपराधी भनेर चिनिएका अमर टण्डन र उदय सेठी गिरोहका दुई मुख्य सदस्य प्रहलाद महत र विष्णु जीसीलाई बाँकी कैद मिना गर्दै रिहा गरेको छ। जन्म कैदको सजाय पाएका दुवै सहित सो गिरोहका अन्यलाई रिहा गरेपछि यति बेला यो विषयमा एमाले विरोध सुरु गरेको छ। टण्डन र सेठीको भिडियो मेलमा छ त्यो हाल। 2060 सालदेखि 2063 सालसम्म भएका 2 दर्जन ठूला हाई प्रोफाइल व्यापारी, उद्योगी, चिकित्सक लगायतको अपहरण र फिरौती असुलीमा संलग्न गिरोहका सदस्यलाई रिहा गरेपछि सो विषयमा नागरिक स्तरबाट सुरु भएको विरोधलाई आफ्नो पक्षमा लान एमाले यति बेला कोसिस गरिरहेको छ। 2060 सालदेखि 2063 सालसम्म भएका 2 दर्जन ठूला हाई प्रोफाइल व्यापारी, उद्योगी र चिकित्सक लगायतको अपहरण र फिरौती असुलीमा संलग्न गिरोहका सदस्यलाई रिहा गरेपछि सो विषयमा नागरिक स्तरबाट सुरु भएको विरोधलाई आफ्नो पक्षमा लान एमाले यति बेला कोसिस गरिरहेको छ। देशका ठूला उद्योगी पशुपति मुरारकाको अपहरणको समयमा पिस्तोल निकाल्ने क्रममा चलेको गोली लागि घाइते बनेका आफ्नै गिरोहका सदस्य सुदीप मैनालीको हत्या र 19 जना हाई प्रोफाइल व्यक्तिको अपहरणपछि फिरौती असुलीमा संलग्न मानिएकालाई सरकारले असल चालचलन भएको भन्दै रिहा गरेको हो। महत र जीसी गिरोहका सदस्य 2065 सालदेखि अदालतको आदेशमा कारागारमा रहेका थिए। सो गिरोहका मुख्य नायिका मानिएका अमर टण्डन र उदय सेठी भने अहिले पनि जेलमा नै रहेका छन्। विगतमा जेलमा नै उनीहरू बसेको समयमा उनीहरूकै योजनामा महत र जीसीले अपहरण अनि फिरौती असुल्ने गरेका थिए। संविधान दिवसको अवसरमा महत र जीसीसँगै सो गिरोहका अन्य सदस्य मुकेर कुमार पण्डित, मोहम्मद मुसलमान, उमेश यादव, अम्बिका बहादुर कार्की, परेक सार्की र रामकुमार प्याकुरेल पनि रिहा भएका छन्। ओम भट्टचन, शिव सरावगी, सुमित शेरचन, पवन अग्रवाल, आदित्य गुरुङ, उपेश गर्ग, दिलीप अग्रवाल, ईश्वरदत्त पाण्डे, टीकाराम अर्याल र पशुपति मुरारका लगायतको अपहरण र फिरौती असुलीमा उनीहरू संलग्न रहेको अदालतबाट समेत प्रमाणित भएको थियो। ठूलो सञ्जाल नै सक्रिय रहेको समयमा प्रहरीले टन्डन र सेट्टी पक्राएपछि सो गिरोहका विकास कार्की बङ्गुरे, टासे गुरुङ सोल्टी, विनोद कार्की र अनिल गुरुङ लगायतलाई पक्राउ गरेको थियो। देउवा नेतृत्वको सरकारले मात्रै यसरी जघन्य अपराधमा संलग्नलाई रिहा गरेको यो भने नयाँ होइन। ओली नेतृत्वको सरकार रहेका बेला पनि गत फागुन 7 गते हत्याको अभियोगमा कारागारभित्रै रहेको समयमा समेत तरुण दलका चितवन अध्यक्ष शिव पौडेलको हत्यामा संलग्न रहेका एमालेका युवा संघका फणिन्द्र श्रेष्ठ, दिलबहादुर मोक्तान र सुनिल केसीलाई असल चालचलन भएको भन्दै बाँकी कैद मिना गरेर रिहा गरिएको थियो। ओली नेतृत्वको सरकारले 2066 साल चैत 26 गते उरहरीका रमेश हत्यामा संलग्न रहेका कालुराम चौधरी, कुशल राम चौधरी, मधुर परियार, सुनिल चौधरी र युवराज सुवेदीलाई पनि बाँकी कैद मिना गर्दै रिहा गरेको थियो। त्यसैगरी व्यवसायी अञ्जनी कुमार चाचानको हत्यामा संलग्न निरज केसी र बहुचर्चित रानीबारी हत्याकाण्डमा संलग्न परमेश चौहान अनि जघन्य अपराधको घटनामा संलग्न मनराज गुरुङलाई तत्कालीन ओली सरकारले रिहा गर्ने निर्णय गरेको थियो। ओली नेतृत्वको सरकारकै पालामा बबरमहलमा 3 जनाको ज्यान जाने गरी भएको बम विस्फोटको घटनामा संलग्न बुद्धिबहादुर गोले रिहा भएका थिए। बबरमहल बम विस्फोटको घटनामा कृष्णबहादुर तामाङ, वीरबहादुर तामाङ र मानबहादुर तामाङको ज्यान गएको थियो। ओली नेतृत्वको सरकारका पालामा अहिले जसरी रिहा भएको जघन्य अपराधका घटनामा दोषी छुटाउने काममा अहिलेको सत्तारूढ दल माओवादी केन्द्रका नेताको समेत सहयोग रहेको थियो। माओवादी र मधेसवादी दल समेत सत्तामा पुगेका समयमा यसरी नै जघन्य अपराधका दोषीलाई छानी छानी रिहा गर्ने गरिएको थियो।
कुख्यात अपराधी समूह महत र जीसी गिरोहका अर्का एक सदस्य भने अदालतकै आदेशमा यही समयमा रिहा भएपछि थप प्रश्न अनि आशंका उठ्न थालेको छ। सरकारको कैद मिनाहाको सूचीमा नपरेका अर्का मुख्य सदस्य दुर्गा बहादुर बुढाथोकी भने अदालतको आदेशमा मंगलबार नै रिहा भएका छन्। बुढाथोकी 2077 साल पुस 15 गते पक्राउ परेका थिए। महत र जीसी रिहा भए लगत्तै बुढाथोकी पनि जिल्ला अदालत काठमाडौँको आदेशमा निर्दोष रहेको भन्दै रिहा भएका हुन्। जघन्य अपराधका घटनामा संलग्न एउटै समयमा रिहा भएपछि यो विषयले अनेकौं प्रश्न समेत उठाएको छ। सत्तामा रहेका दलले यसरी आफू निकटका अनि आफ्नालाई छानेर नियम कानून र जनचाहनाको धज्जी उडाउँदै रिहा गर्ने परम्परा भने नयाँ होइन। यसपटक रिहा हुनेको सूचीमा कानूनले नै रिहा गर्न वञ्चित गरेका अभियुक्त समेत रहेका छन्। तीनवटा विवाह गर्ने सल्यान जिल्ला बनगाड कुपिण्डे नगरपालिका 9 का वडाध्यक्ष इन्द्रबहादुर कुमाई र उनकी कान्छी श्रीमतीले समेत बाँकी कैद माफी पाएका छन्। बहुविवाह गरेको आरोपमा वडाध्यक्ष इन्द्रबहादुर कुमाई र उनकी कान्छी श्रीमती 20 मङ्सिर 2077मा दाङमा पक्राउ परेका थिए। अदालतको आदेशमा उनीहरू समेत जेलमा नै रहेका थिए। जघन्य अपराधमा संलग्नलाई छुटाउन राजनीतिक दल अनि तिनका नेताको यो होडले विधिको शासन र कानुनी राज्यको नै उपहास गर्न थालेको छ। कानुनका ज्ञाताहरूले समेत राजनीतिक दलका यस्ता चरित्रले अपराधलाई बढावा अनि प्रोत्साहन दिने भन्दै नागरिक खबरदारी र दबाब आवश्यक भएको बताएका छन्।